स्टेजमा चाहिँ आफ्नो समय नलिदिनु हुनका लागि म अनुरोध गर्दछु।
ल वार्ड नम्बर 1 सिक्लेस। ल
हाम्रो विशेष गरी हाम्रो वडा अध्यक्षज्यूहरूले आफ्नो झाँकी टिमलाई समन्वय गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। समयको पाबन्दीको कारण यहाँहरूको नृत्य, बाजा, नाच गीतहरू हुँदा पनि यतिखेर हामीले यहाँ कार्यक्रम हाम्रो सोरठी नाच हाम्रो मौलिक संस्कृतिको रूपमा यसलाई जगेर्ना गर्नु हाम्रो कर्तव्य पनि हो।
सुनपतली होइन हजुर, सुनपतली
बिस्तारै हाम्रा मौलिक संस्कृतिहरू विलीन हुने अवस्थामा पुगेका छन्।
हरियो खेल समृद्ध नेपाल। ल
यसलाई जोगाउनको लागि हामी स्थानीय
नमस्ते। आज मादी गाउँपालिकाको चाहिँ यो वार्षिक उत्सवको चाहिँ कार्यक्रममा सहभागी हुनको लागि चाहिँ याङजोकोट आएको छु। याङजोकोट अगाडि गएँ म। ए हजुर नमस्कार। सोरठी नाच। ल ल ल ल ल हामी छ सोरठीमा। यस ल ठिक छ है।
वडा नम्बर 2 को झाँकी समूह पनि समन्वय प्रवेश गर्दै हुनुहुन्छ,
ल नमस्ते, ल नमस्ते।
उहाँहरूलाई पनि स्वागत गर्नको लागि म अनुरोध गर्दछु।
ल वार्ड नम्बर 1 सिक्लेस। ल
हाम्रो वडा नम्बर 3 को बाजा समूह कार्यक्रम स्थलमा प्रवेश गरेको छ। उहाँहरूलाई नरोकिकन स्टेजतिर आउनको लागि म अनुरोध गर्दछु। उहाँहरूलाई
नमस्ते। ल ल मादी गाउँपालिका वडा नम्बर 2 थाङतिङको चाहिँ हाम्रो झाँकी टोली अब अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूको लागि अब हामी अगाडि साइड गर्दैछौँ।
बाटोबाट चाहिँ निस्किनको लागि म अनुरोध गर्दछु। वडा नम्बर 3 बाजा समूह र आमा समूहको पनि संलग्नता रहेको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु मैले मादी गाउँपालिकाको तर्फबाट।
नमस्ते। ल
त्यसै गरी लोपोन्मुख घाटु नाच
नमस्ते।
वडा नम्बर 1 घाटु नाच समूह पनि आएको यो स्थलमा आएको छ।
ल हजुर
उहाँहरूको घाटु नाचको लागि अहिले समय छुट्याइएको हुँदाखेरि अहिले स्टेजबाट हजुरहरूलाई झाँकीसँगै तल निस्किनको लागि म अनुरोध गर्दछु।
नमस्ते।
स्थानीय तह दिवसको दिन हाम्रो मादीको संस्कृतिको रूपमा रहेको घाँटु तथा मौलिक नृत्य प्रदर्शन गर्नको लागि हाम्रो वडा नम्बर 1 लाई पछि समय छुट्याइएको हुँदा उहाँहरूले अहिले स्टेजबाट चढेर झर्दिनको लागि, देवतेबाट झर्दिनको लागि अनुरोध गर्दछु। वडा नम्बर 2 को झाँकी समूहलाई पनि म स्टेजतिर आउनको लागि अनुरोध गर्दछु, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। विशेष गरी हाम्रो वडा अध्यक्षज्यूहरूले आफ्नो झाँकी टिमलाई समन्वय गरिदिनु हुनको लागि म जोगाउनको लागि हामीले आफ्नो तर्फबाट सक्दो सहयोग गरिरहेका छौँ। यहाँहरूको सहयोग पनि हामीलाई प्राप्त भएको छ। यसको लागि यहाँहरूलाई धेरै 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 धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई पनि यो झाँकी समूहसँग अलिकति नजिक भएर उहाँहरूसँग सहकार्य गरिदिनको लागि म अनुरोध गर्दछु। हाम्रो वडा नम्बर 4 को आमा समूह पनि यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँहरूलाई पनि स्टेजबाट आएर प्रस्तुति दिएर निस्किनको लागि म अनुरोध गर्दछु। हाम्रो वडा नम्बर 4 को समूहलाई पनि म माथि स्टेजमा आउनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा नम्बर 6 को झाँकी प्रदर्शन पनि यहाँ आइरहेको छ, उहाँहरूलाई पनि म स्टेजमा स्वागत गर्न चाहन्छु। बिस्तारै अगाडि बढ्नको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 पछि मादी गाउँपालिका वडा नम्बर 7बाट पनि झाँकी समूह आउनुभएको छ, उहाँहरूलाई पनि बिस्तारै स्टेजमा आउनको लागि अनुरोध गर्दछु। साथै वडाबाट दुःख कष्ट सहेर हाम्रो स्थानीय यो दिवसलाई जुन तरिकाले सम्पन्न गर्नको लागि, सफल बनाउनको लागि यहाँहरूले दुःख गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो जनप्रतिनिधिज्यूहरू र वडावासीहरू, हाम्रो आमा समूह, टोल विकास सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु मादी गाउँपालिकाको तर्फबाट। सोरठी नाच हाम्रो मौलिक संस्कृतिको रूपमा पनि यसलाई जगेर्ना गर्नु हाम्रो कर्तव्य पनि हो।
सुनपतली होइन हजुर, सुनपतली
बिस्तारै हाम्रा मौलिक संस्कृतिहरू विलीन हुने अवस्थामा पुगेका छन्।
हरियो खेल समृद्ध नेपाल। ल
यसलाई जोगाउनको लागि हामी स्थानीय तहले तत्परता हुनुपर्ने, अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। यसको जुन हजुरहरूले यसलाई जोगाइराख्नु भएको छ, यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यसै क्रममा हाम्रो वडा नम्बर 7 को भजन प्रस्तुति भइरहेको छ।
अनि हाम्रो
यहाँहरूले गाह्रो नमानिकन आफ्नो समयभित्र भजन प्रस्तुति सकेर गइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। यहाँहरूको भजन प्रस्तुति उत्कृष्ट पनि रहेको छ, राम्रो मात्र भइरहेको छ।
खोइ भएन सिन, सिन भएन।
त्यसै गरी तोगी लम्तरी भजन समूह मण्डलीलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्दछु। उहाँहरूले पनि स्टेजमा आएर भजन मण्डलीको पछि समय नदिएको कारणले उहाँहरूले 3-4 मिनटमा आफ्नो सानो प्रस्तुति प्रदर्शन गरेर हजुरहरू देब्रेतिरबाट, स्टेजको देब्रे तर्फबाट तल झर्नको लागि पनि म बिस्तारै झर्नको लागि पनि अनुरोध गर्दछु। र यहाँहरूले कार्यक्रम अवधिभर यहाँ बसेर हामीहरूलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। तोगी लम्तरी भजन मण्डली समूह
सोरठी नाच।
हजुरहरूलाई तोगी लम्तरी भजन मण्डली वडा नम्बर 11लाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यहाँहरूलाई स्वागत पनि गर्दछु। स्टेजमा अगाडि बढ्नको लागि पनि अनुरोध गर्दछु। धन्यवाद हाम्रो वडा नम्बर 5 को समूहलाई। समय अभावको कारणले यहाँहरूलाई हामीले धेरै समय दिन नसकेकोमा हामी क्षमा यहाँबाट स्टेजबाट बिदा हुनको लागि पनि म अनुरोध गर्दछु। अब हामीलाई पनि 15-20 मिनट दिन रहर थियो, हजुरहरूले हाम्रो समस्या पनि बुझिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबैलाई 5 मिनट दिएकोमा हजुरहरूलाई पनि 5 मिनटै उपलब्ध गराएका छौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ।
समय छुट्याएको कारणले उहाँहरूले अहिले स्टेजमा चाहिँ आफ्नो समय नलिदिनु हुनका लागि म अनुरोध गर्दछु। यसको लागि क्षमा प्रार्थी पनि छौँ हामी। हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्रनाथ पाण्डेज्यू हाम्रो समारोह स्थलमा आइपुग्नु भएको छ। उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरूलाई स्वागत गरिदिनको लागि म सबैलाई अनुरोध पनि गर्दछु। उहाँहरूले प्रस्तुत गर्न गइरहेको हाम्रो मादीकै मौलिक गीत रहेको छ। यहाँहरूले ध्यानपूर्वक हेरिदिनु र सुनिदिनु हुनको लागि म पनि यहाँहरूलाई अनुरोध गर्दछु।
यता पारी पो जानुपर्ने हो, पारी त्यो रातो। नमस्ते सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, यति बेला म कास्की जिल्लाको मादी गाउँपालिकाको चाहिँ यो प्राङ्गणमा छु। विशेष गरी आज मादी गाउँपालिकाको चाहिँ स्थापना दिवस यहाँ मनाउन गइरहेको छ। यही सिलसिलामा मादीभित्र पर्ने विभिन्न 12वटा वडाहरूले आफ्नो कला संस्कृति संरक्षण सम्वर्धन गर्ने हिसाबले आफ्नो गाउँठाउँको चाहिँ विभिन्न आफ्नो मौलिक झाँकीहरू, मौलिक संस्कृतिहरूलाई आजको यो कार्यक्रममा प्रस्तुत गर्दै हुनुहुन्थ्यो उहाँहरूले। यसलाई पनि मैले आजको भ्लगमा समेट्ने प्रयास गरेको छु। यहाँहरूले मेरो भ्लगलाई अन्तसम्म हेर्नुहुनेछ भन्ने मलाई एकदम पूर्ण विश्वास छ।
पुत्र भएको कारणले यो यहाँ विमोचन भयो। उहाँलाई यो लेख्न कसले प्रेरित गर्यो त भन्दा उहाँको यो आठौँ कृति हो। 9वटा 7वटा कृतिहरू चाहिँ विभिन्न उहाँले उपन्यास लेख्नु भएको छ, कविता लेख्नु भएको छ, आफ्नो जीवनी लेख्नु भएको छ।
फेरि अर्को आउनु काम थाल्यो, अहिलेसम्म विधि त्यही रहेछ। मैले कम्तीमा पनि एउटा कति लाखसम्मको बजेट प्रदेशले बाँड्ने हो, प्रदेशसँग जनताले पनि त्यो अपेक्षा गर्नु पर्यो। कम्तीमा पनि 50 लाखभन्दा माथि तलको चाहिँ बजेट चाहिँ प्रदेशतिर चाहिँ आँट गर्ने हो।
आज याङजोकोटबाट आजको भ्लग बनाएको छु। आज मादी गाउँपालिकाको स्थापना दिवसको अवसरमा यहाँ भएको विभिन्न गतिविधिहरूलाई आजको भ्लगमा मैले देखाउने प्रयास गरेको छु।
मैले त्यो गर्न दिने वातावरण बनाउनु भनेर प्रदेशमा मैले मुख्यमन्त्रीज्यूलाई, हाम्रो दलको नेता सबैलाई भनिराखेको छु। र त्योभन्दा मुनिको चाहिँ पनि चाहिँ स्थानीय सरकारले गर्ने अलि करोडभन्दा अलि अस्ति चाहिँ एउटा खुसी के अरे राम्रो समाचार सुन्न पाएँ अर्थमन्त्रीज्यूले अब 3 करोडभन्दा तलको बजेट चाहिँ केन्द्रले नबाँड्ने भन्ने कुरो समाचारहरू सुनिएको छ।
कृपया सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यो भ्लग कस्तो लाग्छ यहाँले अवश्य हेर्नुहोला भन्दै हामीले चाहिँ यहाँ चाहिँ हाम्रो मौलिक संस्कार संस्कृतिमा आधारित घाँटु नाचलाई यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
अब नीति बनाऊ, अब प्रदेशको भागमा करोडभन्दा माथि राख्ने हो कि 50 लाखभन्दा माथि गर्ने, प्रदेशले गरौँ।
कृपया यो भ्लगलाई हेरेर मलाई चाहिँ राम्रो नराम्रो के भइरहेछ प्रतिक्रिया गर्नुहोला भन्न चाहन्छु।
त्यो भन्ने बित्तिकै धेरै योजना पर्दैन, थोरै योजना थोरै हुन्छ, थोरै।